भन्न चाहन्छु। र अर्को कुरा, नेपाली काङ्ग्रेसले अहिले प्रधानमन्त्री शेरबहादुर भएको छ, खैको तेबाङमा नेपाली काङ्ग्रेसले योजना पारेको, खैको नेपाली काङ्ग्रेसका साथीहरूले योजना पारेको। यहाँ हाम्रो कार्यकर्तालाई, हाम्रो कार्यकर्ता सिधा जनतालाई यहाँ धम्काइएको छ, यहाँ छातीमा समाइएको छ। यदि आजैबाट म भन्न चाहन्छु, उहाँहरूलाई हाम्रो कार्यकर्ताले धम्काउने समात्ने, हामी पनि हातमा जै जमाएर बसेको छैन। तिनले खाएको छ, तिनलाई चाहिँ समात्नु, त्यसको जिम्मा हाम्रो पार्टीले लिउँछ। म फेरि पनि जेल बस्न तयार छु।
आज तेबाङी जनता, तेबाङ गाउँ एक ठाउँमा छ। तेबाङको अर्थ यहाँलाई थाहा छैन रहेछ। तेबाङ भनेको खाम भाषामा ते भनेको नाक, बाङ भनेको बस्ती। यो नाक जस्तो बस्ती भएको कारणले तेबाङको नाम तेबाङ रहेको। आज नाक एउटै हुन्छ, नाक दुईटा हुँदैन। नाक एउटै हुन्छ, नाक दुईटा हुँदैन। नाक जस्तो बस्तीमा बसेको तेबाङवासी जनतालाई आज नेपाली काङ्ग्रेस राप्रपा एमाले दुईटा बस्ती दुईटा नाक जस्तो बनाउन खोज्दैछ। खबरदार, दुईटा नाक कसैको हुँदैन। यस अर्थमा तेबाङ हामी सबैको एउटै बस्ती हो। नाक जस्तो यो बस्ती छ। हामी तपाईँ हामी सबैको एउटै इज्जत छ, तपाईँ हामी सबैको एउटै भावना छ, एउटै उद्देश्य छ। त्यो उद्देश्य भनेको तेबाङको उद्देश्य हो, त्यो भनेको तेबाङको इज्जत हो, त्यो भनेको तेबाङको नाक हो। त्यसैले हामी कुनै पनि जनसमुदायहरू तपाईँ हामीले हाम्रो तेबाङको नाक हामीले हाल्ने छैनौँ, किनकि यो क्रान्तिकारी भूमि हो। यहाँ 32 जना शहीदले रगत बगाएको भूमि हो। यो रोल्पाको पूर्वी बेल्टको एउटा पूर्वी बेल्टको एउटा क्रान्तिकारी किल्ला हो तेबाङको बस्ती। यो किल्लालाई नेपाली काङ्ग्रेस एमाले लगायत जो अहिले गठबन्धन गरेर हामीलाई हराउनेले कुनै हालतमा पनि हामीलाई हराउन सक्ने छैनन्। खबरदार, हामी परिणामले देखाउनेछौँ। अर्को भ्रम पनि यहाँ छरिएको रहेछ। हामीले यो बिबेगौडामा खानेपानीको निकै समस्या छ। हामीले दोखोलाबाट लिफ्ट गरेर बिबेगौडा पानीमा खानेपानी पुर्याउने भनेर हामीले चाहिँ यसको चाहिँ डिपिआर गरेर इस्टिमेट गरेका थियौँ। खानेपानीको अध्यक्षज्यू सायद आउनु भएको छ होला। अहिले त्यो खानेपानी डिपिआर गर्नको निम्ति त्यो मुहानलाई हामीले अलिकति किन्नको निम्ति धरौटी राख्नुपर्ने हुन्छ। धरौटी राख्नको निम्ति यहाँका उपभोक्ता साथीहरूले 500-500 रुपियाँ अहिले धरौटी जम्मा गर्नको निम्ति उठाउनु भएको रहेछ। त्यो पानी डिपिआर भएर इस्टिमेट भइसकेको छ। दोखोलाबाट त्यो पानीलाई हामीले माथि लिफ्ट गरेर बिबेगौडा ल्याउँदैछौँ। त्यो हाम्रो डिपिआरमा त्यो किसिमको भन्नुहोस् न गुरु योजनामा त्यसरी अगाडि बढिरहेको छ। आज भोट माग्नको निम्ति नेपाली काङ्ग्रेसहरूले, एमालेहरूले राप्रपाहरूले पैसा उठाएर खाए भन्ने किसिमको भ्रम छरिरहेको रहेछ। त्यो पैसा उठाएर खाएको होइन, त्यहाँका उपभोक्ता साथीहरूले धरौटी राखेको पैसा हो। यसको अब असारदेखि यो काम सुरु हुँदैछ। आज यहाँहरूले जो विपक्षीहरूले जो भ्रम छरिरहेका छन् यो गलत हो। तपाईँहरू कोही पनि भ्रम मान्न पर्नु होला। त्यो धरौटी राखेको पैसा हो, त्यो फिर्ताउने पैसा हो। यो काम अगाडि बढ्छ। तल धपरीदेखि सरी दोखोलादेखि तानेर हामी लिफ्ट बिबेगौडामा त्यो पानी पाउनलाई तान्नेछौँ र त्यहाँका जनता सबैले चाहिँ खानेपानीको सुविधा हुनेछ, खानेपानी पाउन सक्नुहुनेछ। यो प्रोसेसमा छ। यो हाम्रो पार्टीले गर्नेछ, हाम्रो उम्मेद्वार साथीहरूले गर्नुहुनेछ। यहाँ कसै पनि भ्रम मान्न पर्नु होला।
सधैँभरि क्रान्तिकारी जनसमुदायले जित्छ। हाम्रा शहीद परिवारहरूको भोट हामीले आउँछ। हाम्रो घाइते अपाङ्ग योद्धाहरू हुनुहुन्छ तेबाङको भूमिमा। यो पार्टीलाई ठुलो बनाउनको निमित्त सातु भुटेर खुवाउने जनसमुदाय।
त्यो तपाईँहरूको दिवा स्वप्न मात्रै हो। आदरणीय जनसमुदायहरू, अर्को कुरा म के भन्न चाहन्छु भने हामीले काम पनि गरेका छौँ र जनताको सेवा पनि गरेका छौँ, जनताका विकास निर्माणका चाहनाहरू हामीले पुरा पनि गरेका छौँ र आज हामी बाकस थपेर तपाईँको घर आँगनमा भोट माग्न आएका छौँ। काङ्ग्रेस तेबाङका काङ्ग्रेस एमाले र राप्रपालाई आज यो भोटको बाकस थाप्ने अधिकारसम्म छैन, उहाँहरू उम्मेद्वार उठ्ने अधिकारसम्म छैन। किनभने मलाई थाहा छ, यो म लामो समयदेखि यो गाउँपालिकाको पार्टीको नेतृत्वमा छु। तेबाङको भूमिमा देखाउँ, काङ्ग्रेसको एमालेको 3.5 वर्षसम्म केपी बा प्रधानमन्त्री हुने बेला तेबाङको भूमिमा कति पैसा हाले हामीले देखाउनु पर्यो, देखाउनु पर्यो। यो बाटो सुलेचौर हुँदै माथि लेखसम्म डबल कोटिङ बाटो कसले बनायो? माओवादीले होइन। हुल्के खानेपानी कसले बनायो? हुल्के खानेपानी त्यति टाढाको पानी ल्याएर तेबाङको घर घरसम्म पानी झार्ने को पार्टी हो? त्यसकारण विकासको नाममा एउटा सिन्को पनि बाँचेका छैनन्। आज तेबाङको यो नेपाल राष्ट्रिय माविको यो भवन खडा गर्ने पार्टी कुन हो? माओवादी हो। आज तपाईँहरूले राज्य पोखरी व्यवस्थितसँग निर्माण भइरहेको छ, यो कसले गरेको छ? गाउँ गाउँ टोल टोलमा मोटर बाटो कसले पुर्याएको हो? त्यसकारण जसले विकासको नाममा एउटा सिन्को पनि भाँचेन, ती साथीहरू अघि पछि कानमा जनताको विकास निर्माणको काम नगर्ने, कानमा बुचो किनेर बस्ने, तेल हालेर बस्ने काममा अनि चुनावको बेलामा भोट माग्दै हिँड्ने अधिकार छ तिनीहरूलाई। त्यसकारण आदरणीय जनसमुदायहरू, तेबाङी क्रान्तिकारी जनसमुदायहरू, तपाईँहरूले हामीले अत्यन्तै पाका इमान्दार र क्रान्तिकारी नेताहरूलाई हामीले यो चुनावमा हाम्रो उम्मेद्वार बनाएका छौँ। पहिलो पटक हामीले मुनेन्द्र घरती र बागमती छेत्रीको नेतृत्वको टिमलाई हामीले अत्यधिक बहुमतले जित विजय गरायौँ। यसपटक फेरि हाम्रो पार्टीका पाका नेता 7-7 वर्षसम्म जेल बसेका क्रान्तिकारी योद्धा हाम्रो कमरेड मुनिराम बुढाथोकीको नेतृत्वमा हामीले एउटा टिम निर्माण, 7 जनाको टिम निर्माण गरेका छौँ। त्यसमा हामीले उपाध्यक्षमा मिना थापालाई उठाएका छौँ र यो समग्र अनि वडाको अध्यक्ष कमरेड रेशम शर्माको टिम नेतृत्वको टिम सुरज माइला जस्ता हिजो युद्धका कमान्डर सुरज माइला जस्ता दाईहरूलाई हामीले यो टिममा उठाएका छौँ। त्यसकारण यो टिमलाई 7को 7 ठाउँमा गोलाकारभित्रको हँसिया हतौडा चिन्हमा मतदान गर्नको निमित्त म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सुनिल स्मृति गाउँपालिका तर्फबाट तपाईँहरूसँग हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र म तपाईँहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने हामी यसपटक सुनिल स्मृति गाउँपालिकाको 8को 8 वडाबाट हाम्रा विरोधीहरूलाई हामीले क्लिन स्वीप गर्छौँ, क्लिन स्वीप गर्छौँ, हामीले पत्ता साफ गर्छौँ र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा पनि हामीले अत्यधिक बहुमतले हाम्रो पार्टीका नेताहरूलाई उम्मेद्वारहरूलाई जिताउँछौँ। र हामी फेरि पनि लिस्नेको चुचुरोमा, थामलेको चुचुरोमा हामीले शहीदहरूको रगतले रङ्गिएको रातो झन्डा फहराउनेछौँ। र हिजो हामी बम गोलासँग नडराउने मान्छेहरू, दुश्मनको बङ्करमा गुट्किरहेको जिपिएमजीको ब्यारल समात्न जाने योद्धाहरू जन्मने यो ठाउँ। त्यसकारण विरोधीहरूले हामीसँग न्यु नखोजे हुन्छ। अन्तिममा मैले तपाईँहरूसँग के अनुरोध गरेँ, पार्टीको तर्फबाट के निर्देशन गरेँ भने तपाईँहरू आफूबाट जाइ नलाग्नुहोस्, आफूबाट न्यु नखोज्नुहोस्। हामीले आफूबाट न्यु खोज्न हुँदैन। यदि हामीसँग न्यु खोज्न आउँछन् भने त्यसको उपचार ठिक ढङ्गले गर्नुहोस् तपाईँहरूले। त्यसको जिम्मेवारी पार्टी हुन्छ, पार्टी हामी जिम्मेवारी लिन्छौँ। इट्टाको जवाब पत्थरले दिनुहोस् आदरणीय कमरेडहरू। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
सुनिल स्मृति गाउँपालिकाले जसरी अहिले दोस्रो स्थानमा प्राप्त गरेर सफल हुनुभयो, त्यसरी हामी यो सुनिल स्मृति गाउँपालिकाले कसरी पहिलो बढाउने, जनताका जीवनसँग, जनतासँग गाँसिएका सम्बन्धसँग कसरी हामी अगाडि बढाउन सक्छ भन्ने कुरालाई सुनिल स्मृति गाउँपालिकाको पार्टीको अध्यक्ष लगायत उपाध्यक्ष लगायतका टिमहरू जति 42 जना सदस्यहरू हुनुहुन्छ, सबैले छलफल गरेर पार्टीसँग बसेर छलफल गरेर हामी अगाडि बढाउने र योजनाहरू सबै कुरा हामी अगाडि बढाउन तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्छौँ। र पार्टीको नीति, पार्टीको सिद्धान्त विपरीत हामी काम गर्ने छैनौँ। सत्ता तपाईँहरूले जिताएर जित्यो, एक्लै एउटा व्यक्तिले हामी चुनाव जित्न सक्दैनौँ। हाम्रो सङ्गठन छ, सङ्गठन बलियो र मजबुत सङ्गठन भइसकेको छ भने आज यो तमासा देखाइदियो। र यस्तै हामी भोलि अन्तिम अरेसवा गर्दैछौँ। अरेसवा पनि यस्तै खालको उत्साह छ र काङ्ग्रेस एमाले भन्दाहरू हामी मिलेर पनि हामी सिद्धियो, हाम्रो हैसियत छैन भन्नेमा गइसकेका छ। हाम्रो टिम।
छु र वडा अध्यक्ष लगायतका टिमले हामी सुनिल स्मृति गाउँपालिका साँच्चै हिजो 4वटा वडा हारेका थियौँ, 4वटा वडा जितेका थियौँ। अहिले हामी 8 वडा जित्ने, 8 वडा जित्छौँ। मैले यो तपाईँहरूको तेबाङबाट मैले घोषणा गरेँ, हामी 8 वडा जित्छौँ, 8 वडा हाम्रो हुन्छ र अरू दुश्मनलाई हामी के गर्नुपर्छ, हामी गाउँपालिकाको पार्टीले गरेको निर्णय अनुसार जनताका समस्याहरूमा हामी कसरी समाधान गर्छौँ। र मैले तपाईँहरूसँग सबैलाई के अनुरोध गरेँ भने हामी अहिले तपाईँहरूसँग भोट माग्न आयौँ। मैले तपाईँहरूसँग भोट माग्न आएँ। सुनिल स्मृति गाउँपालिकाको अध्यक्षदेखि उपाध्यक्ष, वडा अध्यक्षदेखि सदस्य सम्पूर्णलाई गोलाकार हस्याभित्रको छापमा 7 ठाउँमा भोट हालेर अत्याधिक बहुमतले जिताउन म आदरणीय दाजुभाइ तथा दिदीबहिनीमा विनम्र अनुरोध गर्दै र तपाईँहरूको साथमा हामी सधैँ जनताको शासक होइन, जनताका शासक होइन, सेवक बनेर अगाडि बढ्ने र राति जतिखेर काम पर्छ तपाईँहरूको सेवक बन्ने प्रण गर्दै र तपाईँहरूसँग चाहिँ सधैँ नङ र मासुको सम्बन्ध गाँस्दै अगाडि बढ्ने प्रण गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। हवस् त, क्रान्तिकारी अभिवादन।
तपाईँहरू विरोधको कम जन्मिने कोसिस गर्नुभयो भने अबको दिन दर्दनाक दिन हुनेछ। अबको दिन तपाईँहरूको धेरैभन्दा धेरै दर्दनाक दिन हुनेछ। त्यसैले जनताको पक्षमा बोल्न सिक्नुहोस्, जनताको न्यायमा बोल्न सिक्नुहोस्, अनि मात्र तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र तपाईँहरूले जनताले पत्याउन सक्छन्। तपाईँहरूको यो हरकतले तपाईँहरू आफै सिद्धिने बाटो तपाईँहरू आफै खन्दै हुनुहुन्छ। हामीले तपाईँहरूले भनेका छौँ, तपाईँहरूले त यो भोट माग्ने अधिकार पनि छैन। तपाईँहरूले हिजो जनतामा भएका सबै अधिकारहरूलाई एउटा चाहिँ तपाईँहरूले सिंहदरबार नारायणहिटीमा लगेर कोस्नु भएको थियो। आज गाउँघरमा सिंहदरबारको अधिकार ल्याउने माओवादी पार्टी हो, तपाईँहरू होइन। तपाईँहरूले सिंहदरबारमा राख्न कोसिस गर्नुभएको थियो। केपी ओलीले भनेका थिए गणतन्त्र भनेको बैलगाडामा चढेर अमेरिका जाने जस्तै हो। अब तपाईँ अमेरिका जानुहोस्, यहाँ त अब हामीले गणतन्त्र ल्याइसक्यौँ, तपाईँ अमेरिका जाँदा ठिक हुन्छ। त्यसैले गर्दाखेरि हामी आफ्नो जनताको निम्ति, हामीले जनताको न्यायको निम्ति, स्वतन्त्रताको निम्ति, त्यसै कारणले गर्दाखेरि हामी चाहिँ जसरी लडेका छौँ, जसरी भिडेका छौँ र अधिकार जसरी प्राप्त गराइदिएका छौँ, तपाईँहरूको यसमा केही पनि तपाईँहरूको छैन। त्यसैले हामी के भन्न चाहन्छौँ भने हिजो तपाईँहरूले दलितहरूलाई उत्पीडन गर्नुभयो, महिलाहरूमाथि उत्पीडन गर्नुभयो, जनजातिहरूमाथि उत्पीडन गर्नुभयो, तर त्यसबाट मुक्त गर्ने सङ्घर्षको बाटो र सङ्घर्षको ज्वारबाट हामीले अगाडि बढाएका थियौँ र अन्तमा तपाईँहरू केही पनि नसकेर हामीसँग गणतन्त्रको नारामा, गणतन्त्रको एजेन्डामा लत्ती र झुन्डेर आउनुपर्ने तपाईँहरू बाध्यता भयो। त्यसैले अझै पनि तपाईँहरू अझ गणतन्त्र र लोकतन्त्रलाई दरापमा पार्न कोसिस गर्ने, प्रतिगमनकारी हरकत गर्न कोसिस गर्ने हो भने अझ पनि नयाँ खालको लडाइँ हामी सुरु गर्छौँ। त्यसैले अब आदरणीय जनसमुदायहरू, तपाईँहरू कोही पनि भ्रममा नपर्नु होला। अब तपाईँहरूको भाग्यको रेखा, तपाईँहरूको आफ्नो भविष्यको रेखा तपाईँहरूको हातमा छ। यस 30 गतेका दिन तपाईँहरूको स्वस्ति चिन्हले तपाईँहरूको गोलाकारभित्र रहेको हँसिया हातमा मतदान गरेर माओवादी केन्द्रका अध्यक्ष, गाउँपालिकाको अध्यक्षदेखि यो वडाको सदस्यदेखि सदस्यसम्म सम्पूर्ण उम्मेदवारहरूलाई जिताउनु हुनेछ भन्ने मेरो आफ्नो चाहिँ आग्रह।